मर्निङ सबैजनालाई, सन्चै हुनुहुन्छ सबैजना? आज चाहिँ असार 15, हामी चाहिँ दही चिउरा खान आँटेको छौँ घरमा। अनि पहाड जानु भनेको थिएँ, बाटो सबै बिगारेको छ अरे। अनि आज हामी घर जानु पाइएन, त्यही भएर घरैमा यहीँ दमकमै असार 15 मनाउनु आँटेको। अनि यहाँ चाहिँ पाक्दैछ खिर। यो चाहिँ मैले खिर बनाउँदैछु हो, गाईको दुधको खिर। एकदम डल्ला परेछ चामल, अहिले अलिकति थप्दै थिएँ, थोरै रहेछ र। अनि खिर पनि पाक्दैछ। अनि त्यहाँदेखि दही छ, यहाँ दही लिएर राखिरहेको छु। ए भाइले पनि अघि ल्याएको दही, भाइले ऊ अघि दही लिएर उसको छोरीहरूलाई दही चिउरा खुवाएर अनि ऊ पनि खाना खान आँटेको छ। यहाँनिर चिउरा हेर्नुहोस् न कति छ। यो घरको लागि चिउरा यो छ, यहाँको लागि। अनि यहाँ 5 केजी चिउरा छ, यो चाहिँ माथि पहाड लाने हो मामालाई। अनि आज असार 15, दही चिउरा खाने दिन।
त्यसमा कोही छैन।
ल हाम्रो चाहिँ यहाँनिर उयो छ
ए कोही पनि छैन। गाई, म चाहिँ के
सुरु बिरामी बिरामी छ हाम्रो टिना खालिङ चाहिँ। अनि यी अब आज हाम्रो असार 15 खाँदैछौँ।
म चाहिँ केरा पनि खानु हुँदैन,
यसो सुँग्नु मात्रै,
आँप पनि खानु हुँदैन।
सुँग्दै राख्नु। लु, अब यति यति खाने अनि फेरि माम खाने कि। लालु सेवारो नमस्ते सबैजनालाई। हामी चाहिँ अब दही चिउरा खान थाल्यौँ है साथीहरू। यो चाहिँ कसको हो? यो राख, रेणुको हो।
म दुध भात, म चाहिँ दुध भात खाँदैछु।
अनि यो चाहिँ जसको जसले खाए पनि हुन्छ। यति मेरो तिते सब्जी, यो रेणुको हो। यो चाहिँ निकाल न हो, यस्तोहरू चाहिँ क्या। ल ल
आउँदै आउँदै खाने बस्नु न, म दिएपछि खान्छु।
बस।
अब यत्रो खाएर त खाना खाँदैन।
अनि थोरै हो यति त। यो चाहिँ अब कोला चिउरा, आज असार 15, यस्तै छ हाम्रो असार 15। इस, दही कुन त कस्तो छ खाएको छुइनँ।
गुलियो
दही चिउरा चाहिँ आज चाहिँ खानु अरे असार 15को दिन, त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ खानु थाल्यौँ। टिना चाहिँ अहिले बिरामी छ, यसलाई चाहिँ धेर नखा भनेको छु, अलिकति चाख्नु मात्रै।
चाख्नु पनि पाएको छु म। आँप खानै डर लागिरहेछ। मिठो,
अनि यो दही गुलियो रहेनछ हौ।
फेरि चाहिँ मिठो भएछ।
खिर मिठो भयो, कस्तो अमिलो हौ दही त चाहिँ। आफै बनाउनु थिएछ हिजो, म दुध दही बनाउनु आउँछ नि त मलाई।
दुध नभएर नराम्रो।
बेलुका खोज्नु गएको भेटेन नि त।
उसको त्यो सधैँ ल्याउनेलाई नि मैले राख्नु आएको कि।
ए के गर्दैछ मान्छे? किन डाङडाङ र डुङ्डुङ? मामा खाँदैछ भन न।
तरकारी ल्याइदिउँ, आलु ल्याइदिउँ तरकारी।
हो।
माम खाने म त।
यो नखाने नि?
अब कसरी खानु यस्तो केराहरू नखाने होइन त, ज्वरो आएकोले।
नखाने खा। यो चाहिँ किन हाल्ने यत्रो?
तिमीले खानु
कस्तो आएर खा भिज हो।
त्यो करेन्ट चाहिँ अलिकति ल्याउनु न।
आमामा।
यो गुल्ला खाएको तरिका चलेर बेहोस भयो। करेन्टले चङ्गा बनाउनु।
खाँदै सुन्नु। चुनासँग लाउ न, चुनासँग ल्याउ त।
नानाले त्यो छुच्ची नखा।
जाऊ त, चुनाव नुहाइदिनु हुन्छ नि त, म खाइहाल्छु नि त। आऊ। बस भाइलाई त उयो है। कस्तो खानु पनि दिँदैन हौ।
कति पिरो हालेर खाएको मैले।
मामु लाइट बालिदिनु।
नजिस्क न भाइ, नजिस्क त आऊ।
आउँछु। दही चिउरा खाइसक्यो, अलिकति खाएको, अब माम खाने। त्यस्तै हो यी केटीहरू, यिनीहरू त नि खानै नपाएको जस्तो क्या, जहिले यस्तै हो, अघि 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 खाइहाल्छ।
भोकले जानु आँटेको छु यहाँ। 12 वर्षको होइन।
आँप चाहिँ अहिले खान्छु है म।
फेरि मामाले भने जस्तो दबाईले गर्दाखेरि यहाँ थरथर कामिसक्यो।
एकछिन। ल ल ल ल, यो चाहिँ बी हो, मेरो साथी इसिका बिनी साथीकोबाट लिएको यो।
फेभरेट।
भिमालनी बिनीकोबाट, मेरो भिमालनी साथीकोबाट।
यहीँ दमकमा पनि फल्छ अरे।
भयो।
कहाँदेखि लिएको होला?
उनीहरूकै घरमा फलिरहेको थियो।
दमकमा त हुँदैन होला।
के अरे उनीहरूकै बाटो आउँदो रहेछ नि त उताबाट आउँदा।
होइन।
अनि त्यही भएर चाहिँ यो चाहिँ खानु पर्यो। ल गाइसहरू खाऊँ ल। यो बिहे चाहिँ एकदम मनपर्छ कि मलाई, यहाँ थुक आइसक्यो क्या उयसमा। पनेलो पानी लाएर खाने खालको भएछ नि उयो चाहिँ दही चाहिँ अमिलो धेर भएर।
अमिलो। यो दाल होइन,
झन्डै काम बिग्रियो।
यो दाल होइन, यो आलु खायो भने त भात त कस्तो रुच्दैन हौ, छ्या यस्तो गुलियो।
तर त्यसो तितो त छैन रहेछ। के त्यो लगाएको फुल सम्झिनु अरे
कसरी गुलियो?
दाजु कोक तपाईँहरू त्यो बाहिर सुप्पा पनि धुनु पर्ने थियो,
हजुर।
पानी निकालेको बेला।
त्यो नुनहरू नराख न यहाँ, तिमीहरूको खाएको उयो देख्दैन, थालहरू देख्दैन।
त्यो मिठो चाहिँ मिठो हुन्छ नि यो दुइटै।
टु एक्स पनि ल्याउ न, अलिकति खाइदिउँ।
त्यो माइली चाहिँ यस्तो मात्रै खाँदो रहेछ, साथी जान्छ है।
खालि टु एक्स मात्रै नाम पनि, तर टु एक्ससँग माम खानु।
खालि जङ्क फुड मन पराउँदैछ। अघि यसो नि त चिप्स पनि छ है, भरे त गेम खेलेको हेर्नुपर्छ है भन्छ।
उठ्नु बित्तिकै अँ हौ त्यसो भन्छ, उठ्नु बित्तिकै।
कसको छ आज त?
चिप्स पनि छ अरे ब्राजिलको,
ए,
आज त
भरे त खाँदै हेर्नुपर्छ है।
ब्राजिल फ्रान्स छ आज।
ब्राजिल
अस्ति फ्रान्सको भयो, अब ब्राजिल होला।
आज 10 बजी छ, हेर्नुपर्छ।
जान्छ,
हेलो, ए यहाँ गाडीको वास गरिरहेको थियो, कान्छाले कल गरेर रहेछ। सामान आइपुग्यो?
आइपुग्दैन अहिले,
ए
सामान हालिसकेको।
अँ ए अँ ए
ह्याप्पी असार 15 बुबु,
ह्याप्पी असार 15 विक्रम भाइ।
यहाँ त त्यस्तै पो छ त यहाँ पनि।
ह्याप्पी असार 15 है बुबु। हो।
हो त।
भाइलाई पनि है।
ए हो सबैलाई।
हामी पनि आँप चिउरा बी तिते बी।
अनि
सुन्नु फेरि मक्का।
अनि कस्तो कुरा भयो, गफ गर्यौ त?
ल ल ल ल ल ल
गफ गर्यौ? ए अँ ठिकै छ, बोल्नुपर्छ त। अनि के?
अनि कसरी भेट भयो त्यहाँ? के छ कार्यक्रम? अँ भूगोलहरूलाई पनि बोलाएको रहेछ।
ए
मेरो चावा
ए
अनि भिनाजु पनि आउनु भएको रहेछ बेमा? ए हो, अस्ति यहाँ भेटेछ नि त।
अँ गफ गऱ्यौँ त।
टिना त बोलेन भन्नु भएन ए तुलसी त।
अँ
उम्।
दही चिउरा नखाने भाइ? फिल्म हेर्नु गएको।
फिल्महरू लान्थ्यो तिमीहरूलाई।
ल सबैलाई असार 15 अगस्त शुभकामना होइन।
ल
ल भाइलाई पनि नानाले पनि सम्झेको छ भनिदेऊ न, भेट्यौ भने।
हजुर
नानाले पनि सम्झेको छ भनिदेऊ।
तपाईँ अब तपाईँले हिँड्न चाहिँ आउने हो जसै पनि होइन।
सम्झेको छ अरे नेपालबाट भनिदेऊ।
त्यो कसले पो मलाई देखायो त्यतिखेर, टिनाले पो देखायो त।
मैले हो, मैले त चिनिनँ हो कि होइन यस्तो हो नि।
सबै भ्लग हेर्नु हुँदो रहेछ भेनाले।
ए धन्यवाद भनिदिनु, सब्सक्राइब गरिदिनु, मामा हावा पनि थाप्नु। ल ल।
ल ह्याप्पी असार 15।
बुबुलाई असार 15 दाजुहरूलाई पनि, भूगोल दाजुहरूलाई पनि भनिदिनु सबैलाई।
अहिले म त्यति सुन्दिनँ किन यता मादल बजाइरहेको छ क्या।
अघि मादल बजायो होला नि, हेर्ने सुने।
दुईजना भेटेर ए सबै भ्लग हेर्छ अरे, हाँसेर मार्छ हाँस्दै हेर्छ होला नि।
अँ सबैले हेर्छ अरे, हेर्नु पऱ्यो त नि होइन, मेरो पैसा कमाउनु परेन, सबैले हेरिदिनु है। यस्तै छ असार 15 खाइयो मजाले। अब मिठो मिठो गफ गर्नुपर्छ होइन। आज पहाड जाने भनेको भएन, भाइले अब कहिले लान्छ, भोलि पर्सि लान्छ कि। अब उता फर्किने दिन भएर नि पहाड पो जाउँ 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 भनेर मर्न आँटिसकेँ।
सिलाइ चाहिँ छैन नि।
अब आएर सिक्छु।
लु साथी सक्यो त टाइम, एक हप्ता पनि छैन, हँसाउनुहुन्छ भनेर सिक्ने अरे फेरि आएर।
ला सक्दैन,
जम्मा उसको टाइम छ एक हप्ता होइन, अनि घर गएर बस्ने अरे। अनि
15 भइहाल्यो, अनि 30 20 30 30 गते त हिँड्नु पर्ने।
अब 20 सक्यो त, 30 त हिँड्नु पर्ने,
म नजाने नेपाल बस्नु, ए म त नजाने, म त अमेरिका त जाउँ लागेको छैन हौ एक मनले पनि।
नजाने भनेर न विक्रम बुझोस् अलिकति खान्छु ल,
फेरि युद्ध हुनु नि ठुलो,
ढ्याक्क बन्द हुनु नि,
युद्ध भएर जानै मान्छेले यति मजा छ कि यहाँ चाहिँ। उहाँ त मेरो केटीहरूसँग कुरा पनि मिल्दैन, योसँग मात्रै हामी त युरोपमा मात्रै हो कुरा मिल्ने।
दुईजनालाई चैन भइरहेको छ होला होइन,
आमामा पिस हुनु अरे हो रोशनीलाई त अहिले त आमामा पिस अरे उसलाई होइन। होइन नाना दसैँ तिहारसम्म बस्ने भनेको नि किन आइहाल्ने पो भन्दै थियो भन।
कराउने छैन, कराउने मान्छे नपाएर पिस भइरहेको छ होला।
अँ जहाँ गयो नि खुसी छ नि त, म छु भने त कराएर कराएर गर्छु।
अब सोचिदिनु छ कि छैन करुणा?
ल अब हाम्रो आजको के अरे उयो असार 15 यति नै छ। अझै हजुरहरूसँग खाने भने आउनु हाम्रो घरमा, पोला छ, चिउरा छ, अझै छ, सबै थोक छ।
मोबाइलको टावर पनि छैन त।
ल बाई बाई र रुती बाई बाई गर।
अघि हिजो त डराएर लुगा धोएको। बाई, ह्याप्पी असार 15 सबैजनालाई।
हामी रातभरि लुगा धोयो नि त हिजो त, 8000 सेभ गऱ्यो नि त रेणु हामीले लुगा धोएर।
अनि 8000 सेभ गरेको लुगा धोएको वा त्यहाँ खट्टा हुन्थ्यो। ओ my God, laundry खोल्दा नि हुने रहेछ दाजु।
अन्त
8 10 30 50 हजारको त लुगा धोइसकेँ म हौ।
त्यति लन्ड्री राख्नु कि क्या हो भाइ, मान्छे तर काम गर्ने खटेर छैन नत्र त नि।
50,000को बढीको लुगा धोइसकेँ म त छक्क पर्छु यार। आम्मामा,
सबैलाई परिहाल्छ तिम्रो पापालाई के
कति छिटो खाएको भाइले कोक,
तेल होइन छिटो ल्याउ न त्यहाँ। अनि त्यसरी खाएपछि कसरी डाइजेस्ट हुन्छ?
कति छिटो खाएको, दुई तिन ताल सास फेर्दा एक ताल भएको त।
अनि यसरी आन्द्रामा घाउ नभएर हुन्छ यस्तो खाने मान्छे? ओ my God, म त छक्क पर्छु।
Oh my God, तिन ताल सास फेर्दा त एक एकबाट
अनि त्यसरी खाएपछि कसरी हुन्छ? अनि सुतेर हेर्छ ममाले, हेर्नु नि यस्तो के के खाँदा कस्तो हुन्छ भनेर।
हो।
ए भगवान्, मान्छेहरू खै 15 पढेर नि छैन भने जस्तो पापाले छैन बुद्धि यहाँनिर
पापाले नपढाउनु खोज्नु भएको त्यसै होइन क्या, अरे नि त।
खाएर। म पहिला पहिला यसरी खान्थेँ होइन,
मलाई त कस्तो के अरे बसन्तलाई भेट्नु मन लाग्यो हौ, बिचरा छोरा जन्माएछ कति साह्रो हिँड्न अनि मास्क लाएर दबाई खाएर
मन लाग्यो, तर म आज त बिरामी भइरहेको छु, नत्र जान्थेँ। जानु मलाई मास्क लगाएर गाडीमा हिँड्नु त कस्तो भइरहेको छ। फेरि तपाईँले बिहान बिहानै खिर खाएर आज कस्तो भयो, हिजो कस्तो भएर लुगा धोएको मैले, हिजो त चङ्गा भएर आज टाउको कस्तो यस्तो भइरहेछ।
भोकै पेटमा खिर खाएछ सानी, केही खानु पो पर्थ्यो त। म त आज त बिना सुत्नु पाएँ कि, साँच्चै चिन्ता गरेदेखि भाइ रुनु छोडेको छ हौ।
भाइ रुको छैन हौ, मैले विचार गरेँ नि।
अहिले राति नि कति ओ बटारेर यस्तो भोप्टो गर्थेँ होइन, अनि म उठिहाल्थेँ, बिउजेपछि निदाउनु सक्दिनँ थियो नि त।
फेरि चाहिँ फेरि गराउनुपर्छ।
3-4 चोटि त्यस्तो भएको थियो, बुट्टी बाँध्नु लाउनु पऱ्यो है अब नि घर लगेर।
किनभने नि भाइलाई नि मैले 4-5 दिन विचार गरेको नि, रुको छैन नि अहिले त्यस्तो राति
अहिले बेलुका रुनै छोडो, अहिले म कस्तो दामी सुतेको, एकैचोटि बिहान मात्रै हो 5 बजी।
दिइराखेको हुन्छ होइन, सुतेर अब रुँदैन अहिले चाहिँ।
रुको छैन, च्याइ च्याइ गरेको छैन, उसलाई राति दुःख दिन्छ अरे हौ नराम्रोले।
तर नराम्रो रहेछ क्या। हिजो कसो गर्छ भनेर मैले यस्तो गरेर हेरेको थिएँ कि, अनि लाइट अन थियो, अनि यस्तो हेरेँ कि त्यहाँदेखि छेउमा आएर लड्छ होला जस्तो लाग्यो। सरी गर्दै गरेर सुत्यो।
यस्तो मजाले राति आज त यस्तो धेरै झन् 7 घन्टा त प्योर सुतेको आज म त, 12 टक्कै बजी सुतिदिएको,
साह्रै सुतिरहेछ। म नि सुतेँ, मलाई चाहिँ फेरि कस्तो अप्ठ्यारो भएर त्यो खै कम्मर पनि नपुगेर हो कि यता तान्छु उता आउँदैन, उता तान्छु यता आउँदैन, अनि हावा
7 घन्टा त मजाले सुतेँ। हो नै।
दिनु केही सकिएन होइन।
नि फपाङ आशीर्वाद।
अब मेरो माइला दाजुको छोराछोरी आज आइपुगेको म धेरै खुसी भएँ होइन। दिनु केही नभए पनि सेवा ल फौदेखि।
हुन्छ, आशीर्वाद दिनु न, आशीर्वाद।
सेवारो फोपङलाई पनि।
नाता नातिको धनी हुनु हो, अनि एकदम धनी मनी हुनु, ज्ञानी हुनु, अनि सम्झेर आइदिएकोमा धेरै धन्यवाद छ।
लु बस न।
ल नानी, यो खै नानी,
गाडीको पानी ल्याएन,
लु
ल
बसेर है फपङमा त बसी बसी बस सेवारो।
ल
ल यसरी दुई हातले होइन, आफै लगाइदिनुहुन्छ।
तिमीलाई लगाइदिएको हुन्छ, दुई हातले जिवा गर, जिवा गर, दुई हातले फेरि।
मेरो नातीलाई, नाति रहेछ नि, के पो नाउँ जेठा नाति, ओत माने ओत
हो जेठा माङसाम सेवारो गर, सेवारो।
गुड बोय, गुड बोय। ल
मन्त्री हुनुपर्छ ल।
हस् भन।
उसलाई पर्दैन, उसलाई पर्दैन, ऊ सानोलाई
उहाँलाई तिमी अझ नाति होइन
पर्दैन फोपङ, उसलाई पर्दैन। होस्
रुन्छ पो त केटीले
रुन्छ नि केटाकेटीलाई, लगाइदिनु, लगाइदिनु,
नगर निनामासित उठ।
लु उठेर अरे पिपी छु।
सेवा गर।
लु आशीर्वाद थाप्नु, उठेर जिवा गर्नु अनि उठेर छिटो उठेर हौ।
आशीर्वाद जिवा गर चुचुलाई।
ल
सेवारो।
ल खुट्टामा ढोक्नुपर्छ त चुचुलाई त।
हुन्छ हुन्छ हुन्छ, बस्नु तिमी।
उठेर यसरी ल।
कान्छा नाति,
बहिनीलाई पनि चाहियो फेरि।
कान्छा कान्छा नाति
कान्छा नाति। अब
बहिनी पो पर छ, बहिनी उसको बहिनीलाई होला हुन्छ भनेर
गल्ती लाउनु ल राष्ट्रपति
सेवारो चुचु भने हस् चुचु भने सेवा।
डलर चाहिँ कडा पठाउनुपर्छ अब अमेरिकादेखि।
लु बहिनी आऊ, बहिनी बहिनी बहिनीलाई अरे उठ, बहिनी उठ।
कान्छीलाई नातिलाई
लु भुइँमै ढोक्ने
भन्छ
यहाँ गल्ती लाउँछ दाजुले, बहिनीलाई भन्दैछ।
बहिनीलाई। लु दुई हातले जोडेर दुई हातले सेवारो गर्ने चुचु सेवारो, सेवारो खोइ चुचुलाई हेङखामा।
यो मेरो के पो यिनीहरूको नाउँ त हेङखामा
लु हामीलाई पर्दैन है चुचु।
निनामा र हिङ्खामा नि,
निनामा
उयो नातिलाई नि
निनामा र हिङ्खा।
ल
यो फ्यान अफ भइगयो त।
होइन चुचु पर्दैन,
ए हो, साह्रै गर्मी भयो। बस्न
ठिक्कै पुगेछ सबैलाई लगाइदिउ ल।
होइन पर्दैन हामीलाई चाहिँ फोपङ दाजुलाई पर्दैन हौ फोपङ,
लगाइदिउ।
आशीर्वाद भन्छ एकखेप त आउँदैन,
होस् पर्दैन।
आशीर्वाद
एकखेप त भेट्दैन त।
बाबा त्यहाँ चियामा मैलो नलगाउ न।
माइला दाजुको छोरी हो त। भन्नु कसले लायो?
लगाएको छैन मैला।
यो त चोखो पो छ त।
अन्त नि
यो हाम्रो पृथ्वीनाथ
लु तिमी
भाइ
सरलाई
पृथ्वीमान सरलाई अरे
फपङको आशीर्वाद।
आशीर्वाद।
आज धेरै दिनमा भेट भयो। ल मान्छेहरू अनि मालु
यता बुहारीलाई लगाइदिनु,
बुहारीलाई
ल पर्दैन हौ हामीलाई त।
आज
अब फोपङको आशीर्वाद लगाइदिनु नि त।
आशीर्वाद अरे होला न त। अर्को साल आउँदाखेरि नाति लिएर आउनु भन्नु फपङ।
हुन्छ फोपङ, हस् ल thank you.
मङ्सिरमा ज्वाइँ हो, उता ननगर्ने खिच्न।
अब ज्वाइँ त कहाँ छ अरे क्या?
ज्वाइँ त कहाँ छ?
खै त देवालाई सेवारो गर्यो? सेवारो खै देवा, देवा सेवारो।
पुसाइलाई
पुस्दै पो त होइन नि निनी।
पुसाइ हो,
ए अँ
हो त नि, पुस्दै त हो त नि।
पुसाइ होइन।
नातिनी कुन नातिनी पो
ऊ नानीलाई पनि अरे लौ लौ लौ, आशीर्वाद आशीर्वाद।
म त होइन, म त
आशीर्वाद, विदेश जान आँटेको फोपङ।
विदेश जानु आँटेछ पाइली। ल छिटो
ल छिटो
लाइन
आशीर्वाद
उठाइहाल न।
मरेको त लाइन।
राम्रो काइला साइला काका।
फोपङ काका है मेरो, हाम्रो काका ल।
एउटा कुरा बुझ्नु कि मन्त्रीको साथमा हिँड्दाखेरि जसले पनि सम्मान गर्छ कि।
हो,
एउटा जस्तै अब अमेरिकादेखि आयो तपाईँहरू अब आफ्नो मान्छे भनेर सम्झेर आउनुभयो होइन, त्यो त सम्मान मान्नुपर्छ।
अह
धेरैचोटि आएँ फपङ बज्नु त
भेटिनौ नि, दिउँसो त नभेटिने रहेछ फपङलाई त।
म त अन्त ड्युटीमा छुट्टै ड्युटी सकिछ, त्यो पनि मान्छे
अस्ति आएको होइन नि,
आएको
होइन।
दिउँसो आएको थिएन
नानी हुनुहुन्थेन, ऊ यहाँनिर काका म निस्किराख्यौँ त्यतिखेर चाहिँ। निनी कान्छीकोमा गयौँ, पर्सतामा निनीकोमा, अनि त्यहाँदेखि लक्ष्मी आमा पिपीकोमा।
निनीहरूकोमा, अस्ति आएको पर्सतामा निनीकोमा।
हजुर,
यहाँ भेनाकोमा साइली एकछिन मामा सार छ भनेर बोलाउन आएको भेनाकोमा
एकछिन उसँग होला, एकछिन भेटेको आएको बेलामा खोपङलाई भेटेको होला।
को म त थिइनँ, म त आइनँ त।
उयो
हो, जयबहादुरको छोरा छ होइन?
छ। रिचार्ड र सेमिया, रिचार्ड र सेमिया,
के पो छ नाम? रिचार्ड,
खालिङको सहयोगमा पनि आउनु पाइएन हिजो।
रिचा कान्छा सेमिया,
रिचार्ड।
सेमी हो मुक्ति
अनि सेमेहाङ
खालिङकोहरू त धेरै पो रहेछ त हौ।
सेमिया सेमिया
सेमिहाङ
सेमियाङ
सेमी।
होइन खालिङ त थुप्रो रहेछ नि।
मेगेको
आम्मामा
अनि छोरी छोरी अनि
मेगेको त छोरी छोरी तिनवटा
अन्त एक बहिनी छोरी पनि छ नि जेठाको
एन्जेलिका छ, एन्जेलिका जेठा
मेगेको
यसपालि
छोरी।
जेठीको नाम के हो?
मेघे दाजुको यसपालि छोरी भयो।
छोरी भयो होइन,
जेठीको नाम, मेगेको जेठीको नाम
एन्जेलिका, एन्जेलिका
भाइ जेठाको त छोरी पनि छ अरे एउटा।
जेठाको अर्को छोरी पनि छ।
दुईजना, एकजना छोरी
एन्जेलिका, एन्जेलिका,
तिनवटा हो,
तिनजना तिनजना, ए कान्छाको तिनजना,
एन्जेलिका,
जयकुमारको तिनवटा हो कि हो र?
तिनटा हो,
म त दुईवटा मात्रै भन्दै थिएँ।
एन्जेलिका भयो एकजना। अनि
दुईटा छोरा र
एन्जेलिका
ए छोरी
एउटा छोरी।
रिचार्ड
तिनवटा क्यानाडा छ।
होइन
तिनटा।
आमामा तिनवटा
होइन, उयो मेगेको चाहिँ एन्जेलिका।
मेगेको चाहिँ मेगेको चाहिँ के पो नानी हो र
एन्जेलिका चाहिँ जेठाको नानी है।
ए जेठाको हो, छोरी हो,
एकजना
त्यसो टिप्नु त ल मार्छ।
छोरी।
कान्छाको मेघना होइन,
अनि
खालिङको।
रिहाना अनि
हाम्रो यहाँ खालिङहरूको जनगणना हुँदैछ।
मेघना होइन,
आमामामामा खालिङ त
अनि
मेघना चाहिँ जेठी हो।
जेठी
अनि माई
मेघना।
यसुदा
के दिनु?
ल हामी चाहिँ लाग्यौँ पल्लो घर छुना ए के पो अरे चुचु ए, देवालाई भेट्नु।
ल
छुना हामी त गएर आउनु एकछिन, हामी
हामी एकछिन यहाँ देवालाई भेटेर आउँछौँ ल।
ए पल्लो घर गफ गर्दै गर्नु।
यिनीहरूलाई यतै छोडाएको छु कि हामी मात्रै गएर आउँछु।
अब सर्टकटमा भेट्नु छ
मेरो त्यही ए खाँदै गर्छ।
उताबाट। अनि बुढाहरू चाहिँ लुगा रिसिभ गर्नु आउँछ होइन, सुन्नु न भरे त हेलो कहाँ हो अरे सुकुमान बुबुले, अनि त्यहाँदेखि तपाईँको भन्छ होइन, अनि त्यहाँदेखि हजुर यता र विषयमा त यस्तो सिटीमा हेर्छु त सुक्न सुकुमान बुबु आफ्नै दाजुहरू क्या कहाँ हाँसिरहेको होइन, उयो जानुभएछ सुकुमान बुबु किसान बुबुहरू पनि आउनु भएको रहेछ नि त नि।
हेर्नु त कटर। हुन्छ हुन्छ सुना हुन्छ। ऊ यहाँ गएको छ, आउँदैछ होला। कटर पो खाँदैछ है हामी त आएर।
अनि त्यहाँ लुगा बस्नु ए हुन्छ, म त अलिक ज्वरो आइरहेछ कि एउटा मात्रै खान्छु ल।
हेर्नु त हुन्छ, म त यस्तै हो यी नानीले दिँदैन के कटर।
म त नि दबाई पो थिएँ हिजो 2 दिन सुतेँ नि त, अनि 2 दिन सुतेँ, अनि हिजो
म पनि दबाई नै खाँदैछु उयो भएर।
कति मिठो हो।
चाहिँ अति परेर होइन भ्लगमा फेरि उसको होइन भयो उता खायो
तातो पानी बनाउँछु ल त्यसो भने।
अहिले खायौँ नि सुन भयो।
पर्दैन ल।
कटर बाबा
अँ खायौँ त उता दिनुभयो अनि बिचरा, अनि होस् केही नबनाउनु भनेको कि
मिठो भयो कटर त।
अनि नानीलाई के दिनु अब नानीलाई?
होइन हुन्छ बिस्कुटहरू खायो।
बिस्कुटहरू खाइरहेको।
निनी सन्चै हुनुहुन्छ अहिले?
ए बिकामे संसार त छुट्टी म त गर्नु भएको छु त नानी
ए है,
यो
होइन सबै
अब उमेरले पनि उयो हुँदै जाँदा त्यति नै साह्रो पर्दै जाँदो रहेछ।
बिहानी कहाँ गएको गएको यो उमेर त अब 80 लाग्यो।
बस्नु नि यहीँ बसेर एकछिन।
हुन्छ, यसले दिँदैन कि कराउँछ।
ए हो,
हुन्छ, म यत्तिकै उठ्छु।
छ्यामा बस्नु न हौ तपाईँ पनि।
खै उयो
बस्नु न हौ हजुर, बस्नु न।
त्यो नानीहरूले ल्याएकोमा बिस्कुट छ र त्यो खान्थेन
बुहारी कता गयो?
होइन खाँदैन अहिले।
नानी।
छुवाको ए फुपूको घर ढुट्टो पारिदिएको छ, बिस्कुटै बिस्कुट।
ओ चाचा चाचा
आऊ रेणु उयो खाऊ कटर।
बुहारी आउनु।
हजुर यता बस्नु
कति मिठो कटर खाइयो।
आउनु तपाईँ त्यो चाहिँ धेरै बोक्छ हौ।
यता बस्नु। हजुर कटर खानु पाएँ, छ्यामाले कटर दिनुभयो।
आम्मामा
भयो, त्यति धेरै भयो,
हामी आज यो मात्रै खाएको थिएनौँ कि
यहाँनिर
होइन छ्यामा यो
त्यति भए पुग्छ।
ऊ चिना बिराम छ, म यही खान्छु।
ए हो,
अँ उसले खाँदैन।
त्यसो यो लगाउँ है। अहिले भर्खर
खानु नाना।
मैले खाएँ त, ऊ चारवटा तिनवटा खाइसकेँ।
कोरेको है, चिसो चाहिँ छैन, भर्खर फ्रिजमा लाउँदै
कटर खानु उयो भएन भन्दै कटर पनि खानु।
अँ ठिक होइन ठिकै भएछ। कस्तो मिठो रहेछ
हो।
भयो।
नानीहरू
खाइदेऊ खाइदेऊ नि त।
खाउँ न त।
त्यो दाना चाहिँ निकाल्नु न।
बस्नै पारेन।
कानी
नि
अँ जे
हजुर
यहाँ आउनु त नाति।
सेवा
अँ
के भयो? चिया? उसको चिया खोइ अरे, बुढो मान्छे चिया बोकेर आएछ उताबाट।
लिनुहोस् हजुरको चिया।
यही हो त, यही थियो।
यही हो नानी, यही हो। कसैले
तिमीले बोकेर ल्याएको चिया कसले खाएकै छैन।
यहाँ चियै छैन।
यही हो त।
पक्का।
थोरै छ अरे त नि स्मल, तैँले खाइस्? यसले खाएछ नि, छुनाले खाएछ। ल ल अहिले उहाँ गएर खाने अहिले धेरै ल। फुपूकोमा चिया बुढा कहिलेदेखि भएको हौ? ए ए पिपिला लाग्छ लात्ताले। चिया एकछिनमा ल्याउनु हौ।
छोराहरू त सानो हुँदैछ है,
जाऊ जाऊ चिया ल्याउनु गयो त पर्दैन होस्।
यतै बनाइदिन्थेँ नि हौ चिया। ए चिनी चिया।
पर्दैन कति बनाउनु भएको छ। कति तर अहिले त अलिक फेरिनु भएछ नि छुना, छुना अलिक फेरिनु भएछ नि होइन।
अँ चिनी चिया के त्यो लोभले, चिनिको लोभले।
उताको छुना पनि हाम्रो बिरामी धेरै फेरिनु भएछ।
ए हो त, नाना नाना त हो त, नाना त
फेरिनु भयो
म त एकचोटि गएको थिएँ भेट्नु,
धेरै।
आज त असार 15।
उयो हुनुहुन्थ्यो, त्यहाँदेखि त मामै बिरामी भएर हामी पनि कता कता कुदाएको कुदाइ नि, नाना आएर म त ढुक्कै नि।
म टिकटकहरू त देखिरहन्छु कि, तर कस्तो निन्द्रामै एकछिन एकछिन हेर्छु। इन्डियामा त चल्दैन नि त उता त,
ए
ए हो
उसो त धेरै दिन हिजोसित आएको, कति पनि आएको छैन।
ए हो, अँ मलाई त हुनुहुन्न थियो जस्तो लाग्यो।
न कति मजाले मकैको घोगा झुन्डा राख्नु भएको छ। धेरै गुलियो नखाऊ है, गुलियोको लोभले चिया खानु हुँदैन। कहिलेदेखि चिया खान थाल्यो? केटाकेटी भएर मिसी मिसी न होइन, चियै खानु हुँदैन। कसलाई हो त्यो? खानु हुँदैन भनेको बाबुले चिया पानीलाई।
ती गरेको मान्छे
यतिको खुसी त मैले कहिले देखेको थिइनँ त हौ, होइन? यतिको खुसी त मान्छे त आज कति खुसी घरमा आयो हो कि आफ्नै घर आइपुगेर खुसी
अनि मगर रहेछ नि त, मगर
लक्ष्मीमा पसेको होला नि होइन।
मगर हो कि कान्छा बाबुको घर आयो भनेर हो नि।
अब नेक्स्ट टाइम आउँदा ल नाना।
एकचोटि भन्नु न,
यस्तै आन्टी लभरको
आज पनि आन्टी लभर हो नानी स्लिमज्यू मलाई
आन्टी ल हाम्रो सेक्सी नाना हो त, सेक्सी नाना।
नानी उयो नानीको के
के हो? ए रुमाल नानी, टिप टिप रुमाल। Thank you. निनीहरूको अब फर्किनु आँटेको हामी। बस्नु है ल सुना। खोइ फपङ कता जानुभयो?
मनमतीको बेस आइडिया है, एक सेकेन्ड निक्ल्यो, सबैको फोटो खिच्यो, गएको जस्तो बनायो।
ए
बेस आइडिया आएको छु हामी
भिडियोमा निकालेँ होइन। खोइ त साथी नानाहरूसँग फोटो खिच्नु भने
खोइ त अब
नाना हेर्नु न भागेको त्यहाँ। के गर्नु त भेना, त्यस्तै छ होइन भेना, समय नै। ए अब चाहिँ हामी घर गएको सबैजना भेटघाट भएर। गाइजहरू, आज को कसको गेम छ मायाको माइली?
Brazil and Japan.
ब्राजिलको आज हौ। भाइ बाबु यहाँ छ अनि कान्छा यहाँ छ। हामी घर गएको, राति भइसक्यो, अँध्यारो भइसक्यो। आज ब्राजिलको गेम हेर्नु पुग्नु पर्ने। हाम्रो पनि ब्राजिललाई पनि हामी सपोर्ट गर्छौँ।
जापान पनि राम्रो खेल्छ।
जापान पनि दामी छ। Let's see आज कसले जित्छ है त।